खास मेरो भोटर आइडी चाहिँ छैन। अब नामावलीमा नाम हेर्छु, रहेछ भने ट्याङ्ग, नरहेछ भने टाटा। चलाइरहेछ नि त म्या स्कुटर त यार, कुदाइदिउँ कि हम नि। तपाईँले कसलाई भोट हाल्नुभयो? तर नभन्नुहोस्, यो कुरा गोप्य राख्नुहोस्। यो फुच्चे भाइ पनि भोटिङ हाल्नु जानु लाग्यो अरे बालेन सरलाई, त्यही भन्दै थियो मलाई बाटोमा। होइन भाइ, बालेनलाई हाने होइन अघि बा भोट हालेर हो? केमा पड्काउनु भयो? ओ, भन्नुहुन्न भन्नुहुन्न, गुप्त राख्नुपर्छ। भोट हाल्छ बाबा? केमा हाल्छु? ठिनी नि हानिदिन्छ नि त। यो चाहिँ बादा धपाएर बस्छ, यसको ड्युटी नै यही हो आज। दादाको जग्गा फेरि याद आयो, फेरि यहाँबाट फेरि यस्तो तलसम्म यहाँसम्म होइन, बाँसको झारदेखि सेट यहाँदेखि यति माथि टक्क दादाको नाममा। आजको दिन त साइकल जिन्दाबाद। नेपाल सरकार sorry, you are very sorry हुन्छ। अनिस दाइ चाहिँ मेरो साइकल लोड पेट्दै हुन्छ, अनिस दाइले चाहिँ म चलाउँछु भन्नुभयो होइन, त्यही भएर अनिस दाइ लास्ट गाह्रो भइरहेछ, मलाई थाहा छ। र अनिस दाइ लास्ट फटा मान्छे रहेछन् भन्ने कुरो आज बुझियो। यिनले चिट हाने, चिट, यिनले चिट गरे, चिट। अनिस दाइले साइकल बोकेर हिँडे। तर ठिक छ दाइ, कहिलेकाहीँ चिटिङ पनि गर्नुपर्छ, आफ्नो स्वास्थ्यलाई पनि त्यति साह्रो हानि गर्नु हुँदैन, पेल्न नसक्ने मान्छे। तर जुर्के बोक्दिँदो रहेछ नि अनिस दाइले त, जिमर बोय। हाम्रो भ्लगको अन्त यस्तरी नै हुन्छ। बिहानबाट हिँडेको छ र बल्ल आइपुगेँ होइन, त्यही हो त पनि। Good night. ल है, नयाँ दिनको सुरुवात। म उठ्न छिटो उठेको थिएँ, तर म आज अलिक ढिलो ढिलो जान लाग्छु। साधनहरू चल्दैन अरे, अब त्यो साइकलहरू भयो भने जाऊँ होइन, भोट हाल्न जाँदैछु। तर खास मेरो भोटर आइडी चाहिँ छैन। अब नामावलीमा नाम हेर्छु, रहेछ भने ट्याङ्ग, नरहेछ भने टाटा है त। ल साथीभाइ, अब हामी चाहिँ हिँडिसक्यौँ। अब म नि घरबाट भर्खर साइकल लिएर जाँदैछु। माथि चाहिँ टाढै छ यार, हुन चाहिँ टाढा भन्दा त्यस्तो टाढा होइन, तर उकालो छ, त्यही पनि सरर जाने हामी चाहिँ झ्याप्प लाएर बाटै बाटो चलाइरहेछ नि त म्या स्कुटर त यार, कुदाइदिउँ कि हम नि। तर नियम उल्लङ्घन नगरौँ। फेरि आर्मीले समात्यो भने चाबी साबी थुतेर राख्यो भने टेन्सन हुन्छ फेरि होइन। राम्रो साइकलमा जाऊँ न, लिने अनि लिँदै छोड्छ छोड्छ छोड्दैन हिँड्दिने, भोलि दिन जाम्ला बरु। तर नियम उल्लङ्घन नगरौँ। फेरि आर्मीले समात्यो भने चाबी साबी थुतेर राख्यो भने टेन्सन हुन्छ फेरि होइन। राम्रो साइकलमा जाऊँ न, लिने अनि लिँदै छोड्छ छोड्छ छोड्दैन हिँड्दिने, भोलि दिन जाम्ला बरु। म चाहिँ यहाँ ठ्याक्क र्याली पुग्ला। यो चाहिँ हाम्रो मैताल, कतिलाई थाहा छ छैन, मैताल भन्छ यसलाई चाहिँ। यो बाटो आउने चाहिँ उताबाट छिर्ने बाटो छ तलबाट। यो चाहिँ पुरै मैताल, यो डाँडाको उता दिपाङ पर्छ, त्यसपछि यो डाँडाको उता बेङ्गासताल। ल, अब हामी चाहिँ लागौँ फेरि गुटुङ टुङ टुङ। यही स्थितिमा हामी फेरि माथि जाँदैछौँ। हाम्रो प्रकाश सर भित्र भएको छ, उहाँले भोट हालिसक्नु भयो। तपाईँले कसलाई भोट हाल्नुभयो? तर नभन्नुहोस्, यो कुरा गोप्य राख्नुहोस्। मान्छेहरू टन्नै फर्किँदैछन् ल भोट सोट हालेर। छोक्रिँदैछु बल्ल, साथीलाई भेट पऱ्यो सुक्खा खाँदै। यहाँ चाहिँ हाम्रो बेङ्गास्थल छ, बेङ्गास्थलबाट टक्क माथि। यो फुच्चे भाइ पनि भोटिङ हाल्नु जानु लाग्यो अरे बालेन सरलाई, त्यही भन्दै थियो मलाई बाटोमा। होइन भाइ, बालेनलाई हाने होइन अघि? कसलाई भोट हाल्ने भने? भाइले पनि गुप्त राख्नु खोज्यो आफ्नो भोट। ठिक छ, तर यस्तै गर्नुपर्छ। हाम्रो अब भान्चौतारबाट माथि भोट हाल्ने ठाउँ, मान्छेहरू सब भोट हाल्न। बा भोट हालेर हो? केमा पड्काउनु भयो? ओ, भन्नुहुन्न भन्नुहुन्न, गुप्त राख्नुपर्छ। ल, यहाँ चाहिँ भोटिङ केन्द्र। भोट हाल्छ बाबा? केमा हाल्छु? ठिनी नि हानिदिन्छ नि त। ठिक छ। भर्खर त्यहाँ भोटिङ बुथ अर्को तल छ, त्यहाँबाट चाहिँ माथि आएर साइकल यता तल ठुन घर रहेछु। हाम्रो मैताल यहाँबाट देखिन्छ, यहीँ छ। दिपाङ ताल चाहिँ यो डाँडाको उतापट्टि पर्छ। म चाहिँ अब माथि घर जान लाग्छु भात खानलाई होइन। त्यो चाहिँ हो मेरो गाउँ भनेको बाबाको पुरानो घर भनौँ न। म त यहाँ बस्दा पनि बस्दैन खासै, पछि बल्ल आऊ म चाहिँ। त्यो हाम्रो गाइजहरू पनि त्यहाँ हुँदो रहेछ, पहाडमा नेपालमा गाईहरू यहीँ छ गाइजहरू। अनि त्यस्तै छ गाउँठाउँ होइन। रमाइलो हुन्छ साइकलमा आउँदा पनि, हिँड्दै आउँदा पनि। ल माथि गएर भेटौँ न। म चाहिँ गएँ। यो चाहिँ बादा धपाएर बस्छ, यसको ड्युटी नै यही हो आज। म चाहिँ घरबाट भात खाएर ज्याप्प लाएर निस्किएँ होइन। हाम्रो केरा त्यो हाम्रो तेरो केरा हो, तोरी सोही के के बारे सब राम्रो भयो। लसुन प्याज सुप तोरी प्याज सबै राम्रो भयो।
अनि दादाको जग्गा फेरि याद आयो फेरि यहाँबाट फेरि यस्तो तलसम्म यहाँसम्म होइन, बाँसको झार उतादेखि सेट यहाँदेखि यति माथि टक्क दादाको नाममा झ्याप्प लाएर अब तल जाउँ। अब म नि भात खाइसक्यो, अब ट्याक्क लाएर घरतिर फर्किने भन्दा नि तल कोठातिर। ल ल म चाहिँ अब ठ्याक्क निस्किँदैछु होइन। अब अघि आउँदा चाहिँ यो बाटो आएको थिएँ यता हाम्रो यो मैताल हुँदै होइन। मेरो सोच चाहिँ के थियो भन्दाखेरि चाहिँ अब फर्किने बेलामा चाहिँ यताबाट फर्किनु पऱ्यो, यताबाट ऊ त्यो घरहरू देखिरहेको छ, त्यो घरहरूबाट ठ्याक्कै निस्किने आरबाट निस्किन्छ होइन। त्यहाँबाट टक्क झऱ्यो भने दिपाङ तालतिर निस्किन्छ होइन। त्यताबाट जाने सोच्थेँ तर भयो दिपाङ तालतिरबाट नजाऊँ, त्यही चुनावको माहौल हेर्दै हेर्दै जाऊँ है। अब चाहिँ जे होस् ओह्रालो सकेपछि ठाडो उकालो थियो, अब चाहिँ ओह्रालो छ, अब त एकछिनमा पुगिन्छ पुगिन्छ, तर माहौल हेर्दै रमाइलो गर्दै जाऊँ हामी। चुनावको माहौल यस्तो यस्तो छ, भोट केमा भनेर चाहिँ म भन्दिनँ, तर भोट फर चेन्ज त्यही हो होइन। केटा हो, म चाहिँ अब भर्खर लामसराबाट झरेर होइन, म चाहिँ अब ठ्याक्क सिसुवा छु, यताबाट पिउ जाँदैछु टक्क लगाएर। पिउमा केटाहरू सऱ्यो सबजना है। अब पिउमा सर साइकलमा फेरि आजको दिन त साइकल जिन्दाबाद होइन। मैले भोट चाहिँ हाल्न पाइनँ, भोटर कार्डमा मेरो नाम नरहेछ भोटर उसमा होइन। मेरो नागरिकता नि छ, पासपोर्ट नि छ, सबै कुरा छ, त्यही पनि नरहेछ। किन नभएको अब नेपाल सरकार, sorry, you are very sorry, तर ठिक छ, नेक्स्ट टाइम। बोर्ड
हालो ल। अनि दाइको त फेरि सलक्कै सकिन्छ है।
हामी आइसक्यौँ पिउमा झ्याप। अब भोट पछिको बाजी, अर्को बाजी।
कपाल यस्तो बिरेको फेरि।
हामी चाहिँ ठ्याक्क पिउबाट हामी चाहिँ भर्खर भर्खर निस्केछौँ होइन। हामी पिउ क्याफेबाट चाहिँ होइन, हामी खास दिउँसोभरि त्यहीँ बसियो, साथीभाइ बसियो, क्यारम बोर्ड बाजी खेलियो। म दुईचोटि हारेँ, दुईचोटि जितेँ, साममा भएर निस्किएँ होइन। अनि हामी बस्यो एकछिन रमाइलो गफ गाफ, राजनीतिक कुराहरू पनि सेयर भयो केटाहरूको, कोही के छन् कोही के छन्, धारणा आफ्नो छ। तर विशाललाई त्यहाँ पछाडि आउँदै हुनुहुन्छ, अनिस दाई चाहिँ मेरो साइकल लोड पेट्दै हुन्छ, अनिस दाईले चाहिँ म चलाउँछु भन्नुभयो होइन। त्यही भएर अनिस दाई लास्ट गाह्रो भइरहेछ, मलाई थाहा छ, मलाई थाहा छ अनिस दाईलाई लास्ट गाह्रो भइरहेछ। त्यही माथि साइकलमा लाइट पनि छैन होइन। एकछिन हामी कुर्छौँ, अनिस दाईलाई हामी सँगै लिएर जान्छौँ हामी दाजुभाइलाई। यार साथी बोला देखाउनु पऱ्यो नि। यी लास्ट होइन, अनिस दाई लास्ट फटा मान्छे रहेछन् भन्ने कुरो आज बुझियो। यिनले चिट हाने, चिट, यिनले चिट गरे, चिट, यिनले खेलमा चिट गरे। उनी अगाडि अनिस दाईले साइकलै बोकेर हिँडिदियो यार, चिट हानिदियो यार अनिस दाईले यार। कस्तो साइकल बोकेर हिँडिदियो यार, अलिक चलाउनु साथी चाहिँ देखाइदिउँ होइन, बेजो तान्नु पऱ्यो अनिस दाईको। चिट। फेरि यहाँ अनिस दाईले साइकलै बोकेर हिँडे, अनिस दाईले चिट गरे, साइकलै बोकेर हिँडे है, यहाँ साइकलै बोकेर हिँडे। यो भएन, यो भएन है, कति पनि यो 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 कति पनि भएन दाइ, चिट गर्ने साइकल चलाउँछु भनेर।
बाटोमा रोकेर बस्यो नि म हेर्दा।
तर ठिक छ दाइ, कहिलेकाहीँ चिटिङ पनि गर्नुपर्छ, आफ्नो स्वास्थ्यलाई पनि त्यति साह्रो हानि गर्नु हुँदैन, पेल्न नसक्ने मान्छे। तर जुरुक्कै बोकिदिँदो रहेछ नि अनिस दाइले त जिमर बोय। ल ठिक छ, हामी अब चाहिँ गन्तव्य कहाँ थाहा छैन, तर पनि हामी जाँदैछौँ अर्को गन्तव्यमा। कहाँ हो भन्नु हजुरहरूलाई म भन्दिनँ, किन भन्दाखेरि हाम्रो गन्तव्यमा फेरि तपाईँहरू आउनु भएन, हामीलाई गाह्रो पर्छ नि फेरि है। त्यही हो। ल केटा हो, झ्याप्प लाएर अहिले इन्ड गरौँ, एकछिनमा इन्ड गर्छु। ल त्यसलाई चाहिँ भर्खर पार्टी चेन्ज गरेर अहिले साइकलसम्म हुनुहुन्थ्यो, अहिले भर्खर अपाचे लिएर आउनु भएको छ।
अब के हो, फास्ट एन्ड फ्युरियस हो क्या हो?
हाम्रो भ्लगको अन्त यस्तो यसरी नै हुन्छ, राम्रो कुरा समातेर। ल केटा, सँगै म भर्खर घर आइपुगेँ। यहाँबाट मेरो घरमा चाहिँ पछाडि यस्तो टिन छ, यस्तो गरेर यहाँबाट साइकल छिराएर ठ्याक्क लगाइदिएँ, साइकललाई त्यहाँ राखेँ होइन। म चाहिँ ठ्याक्क भ्लगको इन्ड भनौँ होइन, हामी कहाँ गएर फेरि कहाँ आइसक्यो, बिहानबाट हिँडेको छ र बल्ल आइपुगेँ होइन। त्यही हो, त पनि गुड नाइट।